सो हेलो एन्ड नमस्ते, welcome back to another new video. अनि आज अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ शिवझट्टा जाने बाटोमा छौँ। अहिले हामी शिवझट्टा जाने बाटोमा चाहिँ आइसकेका छौँ।
हेलो, ठिक छ।
ठिक छ।
हामी शिवझट्टा जाँदैछौँ, रमाइलो गर्छौँ, भिडियो थप्छौँ।
सो अहिले चाहिँ हामी माथि आइसक्यौँ। यहाँबाट चाहिँ भिडियो स्टार्ट गरेको।
पानी पर्दैछ दाइ, do it fast.
मेरो चाहिँ सेकेन्ड टाइम हो, एक वर्ष अगाडि आएको थिएँ, अनि भाइको चाहिँ फर्स्ट टाइम हो।
First time हो मेरो।
अब त्यहाँ गएर जाउँ, बाटो बिग्रेको छ भन्ने कुराहरू सुनेको थिएँ। अब त्यही गरेर थाहा हुन्छ, जहाँसम्म बिग्रेको छ त्यहाँ बाइक राख्ने, त्यहाँबाट हिँड्दै टुइटी होइन, दुई नम्बर gear लाउने।
टुई do it fast चलिदिने
यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँको मौसम भाइ भनौँ, यहाँको वेदर, यहाँ चाहिँ एनी टाइम पानी पर्छ अरे क्या।
हो।
प्रायः परिरहन्छ क्या, प्रायः हामी अस्ति नै आउँदाखेरि पानी परिरहेको थियो, अस्ति साथीहरू आउँदाखेरि पनि पानी नै परिरहेको थियो अरे क्या।
त्यसो
सो यहाँको मौसमको केही भरै छैन। सो अहिले चाहिँ हामी अब यहाँबाट जानुपर्ने हुन्छ। गाडी पनि ओभर बनाइरहेको छ, ओभर तातिरहेछ, यस्तो तातिरहेछ यारमा। आता छु त भाइ,
पुरा हिट भइरहेछ।
पुरा हिट भइरहेछ। सो यहाँबाट चाहिँ हामी जान्छौँ, अलिक धेरै अलिक टाढा नै छ लगभग। यहाँबाट चाहिँ
यहाँबाट कति किलोमिटर छ
यहाँबाट छ होला 4-5 किलोमिटर छ होला।
अझै? भिज्ने रहेछ
माथि जानुपर्ने छ। सो त्यही हो, स्टे ट्युन, हेर्दै गरौँ कस्तो भइरहेछ बाबु। दामी
दामी, रिल्याक्स, फिलिङ चिल,
रिल्याक्स चिलो। अहिले चाहिँ हामी खाजा खानालाई चाहिँ यहाँ बसिरहेको छौँ। पछाडि हेर्नु न, बब्बाल छ यहाँ।
खाजै
खाजा चटपटे हान्दैछौँ, मजा आइरहेछ।
टेस्टी।
अब त्यहाँ पर गइसकेपछि नि बबाल मजा आउँछ, बबाल अति धेरै रमाइलो हुन्छ। त्यहाँ चाहिँ पनि चिल गर्ने ठाउँ छ। अब पानी छ भने चाहिँ बबाल नुहाइन्छ पनि त्यहाँ गएर है भाइ, होइन।
नुहाइन्छ त।
सो फाइनली हामी चाहिँ आइसक्यौँ शिवझट्टा होइन। शिवझट्टा त पुगेको छैनौँ, जस्ट यो पुलमा चाहिँ हामी आइसकेको छौँ। सो हेर्न सक्नुहुन्छ यो पुल। सो मेरो भाइ त्यहाँ छ। भाइ कस्तो भइरहेछ?
दामी, रिल्याक्स, चिल।
रिल्याक्स भइरहेछ है, चिल भइरहेछ। अनि यो पानीको आवाजले चाहिँ केही सुन्नेको छैन होला। सो त्यही हो, अब चाहिँ यहाँबाट हामी माथि जान्छौँ। अन्त माथि गइसकेपछि चाहिँ अब के, अब नुहाउने ठाउँ छ भने नुहाउन मिल्छ भने चाहिँ हामी त्यहाँ गएर चाहिँ हामी यस्तो हान्छौँ, नुहाउँछौँ होइन, बबाल रमाइलो गर्छौँ, नुहाउँछौँ हामी, नुहाउँछौँ, केही छैन, नुहाउँछौँ हामी। यस्तो गर्मी पनि छ आजको मौसम चाहिँ, बबाल गर्मी पनि छ है। गर्मी भएर चाहिँ अब हामी नुहाउनु पर्ने हुन्छ। सो माथि हामी जान्छौँ, यो माथि पुग्नुपर्छ हामी। यो माथिबाट हामी चाहिँ सिधै माथि जानुपर्ने हुन्छ। सो हिँड्दै हिँड्दै अब एकछिन यहाँ बस्छौँ। त्यही हो। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्दै माथि जानुपर्ने हुन्छ। सो भाइ चाहिँ अगाडि पुगिसकेको छ है। My God, हेर्नु न कस्तो पहिरो झरेर गिद्दी भएर आएको रहेछ है। आज ओभर घाम छ, पानी आएको छ भने नुहाइन्छ होइन, माथि गएर नुहाइन्छ। अस्तिको पालो हामी आउँदाखेरि, अस्तिको पालि चाहिँ हामी आउँदाखेरि चाहिँ ओभरै पानी परिरहेको थियो, अनि पहिरो पनि ओभर झरिरहेको थियो, अनि नुहाउन पनि पाइएन। अनि अहिले चाहिँ घाम लागिरहेको छ, त्यही भएर चाहिँ अब हामी गएर नुहाउनु पर्ने हुन्छ। म किन हाँसेको भन्दाखेरि नि, हेर्नु यसले सब लुगा फुकालिसक्यो गर्मीले। ओइ लुगा किन फुकालेको? हट हट भयो। सो हल्का माथिसम्म हिँड्दै जानुपर्ने हुन्छ हामीले। हिँड्न नसकिने रहेछ यार, कहाँ हुने रहेछ त। बाइक चाहिँ उता तल राखेको छु, जसले लान्छ। अन्डी मन्डी भन्यौँ, अन्डी मन्डी फलामको डन्डी, ड्यास ड्यास बुझ्नु है। छुयो कि कुयो? ओइ चाबी खोइ?
के होला बाइकमै होला,
हँ, बाइकको चाबी,
त्यो ज्याकेटमा छ कि हेर्नु त,
बाइकको चाबी नि कहाँ राख्यो यार अब।
ज्याकेटमा हेर्नु न।
गाइस हामी चाहिँ शिवझट्टा आइसक्यौँ, मन्दिर यहाँ छ है। पसिना हेर्नु न कस्तो आइरहेको छ होला होइन। अब हामी तल गएर चाहिँ नुहाउँछौँ। केटाहरू सबै यहाँ छ, जोङमुनिबाट आएको अरे केटाहरू। तल चाहिँ नुहाउने ठाउँ छ, त्यहाँ गएर चाहिँ हामी नुहाउँछौँ। भाइ नुहाउने हो? हो, आधी उधी लुगा त खोलिसकेको छ त होइन। उहाँ केटा उहाँ केटाहरू नुहाउँदैछ, फुल तयारी हो। सो जोगमुनीबाट आएको केटाहरूले के भन्दैछ? ए पहिरो खसेर हेर न कस्तो भइरहेछ। सब केटाहरू आएको छ नुहाउनु पर्ने अरे, सब केटाहरू नुहाउने भन्दैछ। अब हामी गएर तर नुहाउँछौँ। सबैले उहाँ नुहाइरहेको छ। ए रेडी भइसक्यो यार। सो यो पानीमा चाहिँ हामीले नुहाउनु पर्ने हुन्छ। सब केटाहरू उहाँ भइरहेको छ। अब हामी चाहिँ नुहाउनु पर्ने हुन्छ होइन। ए हामी आइसकेको छ। सो गाइज हामी चाहिँ फर्किसक्यौँ। त्यहाँ गएर हामीले चाहिँ नुहायौँ, फ्रेस भयौँ, अनि हामी चाहिँ अहिले फर्किसकेको छौँ। लखर लखर हिँड्दैछ भनेर चाहिँ केटाहरू उहाँ तल छ हेर्न, उहाँ तलबाट हिँडिरहेछ। अब हामी चाहिँ माथिबाट हिँडेर चाहिँ तल बाइक राखेको छौँ। अब घरतिर चलिदिनु पर्छ होला, एकछिन खाजासाजा खाएर तल ठाउँमा होटेलमा अघि हामीले खाएको होटेलमा चाहिँ खाजासाजा खाने, त्यसपछि हामी चल्दिने। जस रमाइलो भयो बाहिर म आएर भयो भने दुईजना भयो भने रमाइलो भयो। नुहायौँ यता एकजना एकजना त साथी भेटिहालिन्छ। यता आएको थिएँ त्यो अघि तपाईँले हेरिसक्नुभयो भिडियो, जोगमिनी गाइजहरूको भिडियो हेरिसक्नुभयो। यसो तल केटाहरू बाइक गइसकेको छ। ओइ ओइ अति घाम छ है।
अस्तिभन्दा अस्ति घाम थियो।
अघि नउन्जेल चाहिँ अब शीतल भइरहेको थियो,
गाउँ चाहिँ अब फुल।
कुल भइरहेको थियो,
अहिले अब फेरि
घामले गाड हान होइन। अब बाइक तल छ, जाउँ घरतिर चल्दिउँ। ठ्याक्कसँग जाँदैछ केटो, चढ्दैछौँ। यस्तै हो, आयौँ रमाइलो गऱ्यौँ एकछिन होइन। कसैले भेडेटारको भिडियो हेर्नुभएको छैन गएर हेरिदिनु होला प्लिज। ड्याङ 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 यसो हेरेर कमेन्ट हानिदिनु होला है। ल हामी चाहिँ बाइक भएको ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। अब बाइक स्टार्ट गर्ने अनि त्यही होटेलमा गएर बस्ने, एकछिन चिल हान्ने अनि घरतिर चल्दिने।
के कस्तो लाग्यो आजको भ्लग? यो अब छोटो मिठो भइरहेको छ, यताउति यताउति भइरहेको छ भिडियो। सो माया गरेर हेरिदिनु होला। सो thanks for watching. अर्को भिडियोलाई वेट गर्नु होला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।